सम्पूर्णमा गोर्खे अभिनन्दन जनाउँदै एउटा आज मंग्पुबाट तपाईँहरूलाई एउटा शुभ सन्देश मात्रै नभएर एउटा दुःखद घटनामा हामी एउटा खोट प्रकट गर्दै आज विगतको दिनमा पहाडमा तृणमूल सरकार र भारतीय प्रजातान्त्रिक मोर्चामा एउटा जुन प्रकारले एउटा साँठगाँठ लिएर एउटा सरकार चलाएको विरुद्धमा, त्यस विरुद्धमा भ्रष्टाचार भएको थियो। विशेष रूपमा आज तपाईँहरूसँग बोल्नु, तपाईँहरूसँग एउटा कुरा राख्नुभन्दा आज हामीले यो प्रेस मार्फत तपाईँहरूलाई शिक्षा सम्बन्धी नै तपाईँहरूलाई एउटा भ्रष्टाचार विरोधमा हामी तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छौँ। हिजोको दिनमा पनि भ्रष्टाचार हुँदा शिक्षा विरुद्ध आवाज उठाएको थियो। यहाँको बेरोजगार शिक्षित युवाहरूलाई उहाँहरूको शिक्षाको कदर नभएर र पोलिटिकली एपोइन्टमेन्ट दिएर र यहाँको शिक्षाविद जति पनि भाइ बहिनीहरूले र मेरो अग्रजहरूले र आउने भावी पिँढीहरूले जुन प्रकारले एउटा दिशानिर्देश गर्नुपर्ने एउटा राजनीतिक तौरबाट हुनुहुन्छ, त्यो कुरो नभएर एउटा भिक्टिमाइज प्रकारले शिक्षा सम्बन्धी एउटा करप्सन भएको, भ्रष्टाचार भएको थियो, त्यो विरुद्धमा आवाज उठाउने एकमात्र पहाडको सपुत मेरो आदरणीय मेरो भाइ सुदन भाइ, विगत तृणमूल सरकार हुँदा पनि उनलाई ज्यानमालको आक्रमण भएको थियो। सायद हिजो मात्र हामी सोसियल मिडिया सामाजिक सञ्जालबाट जान्नमा आइपुग्यो, उहाँलाई पनि एउटा चिठी मार्फत 6 इन्च घटाउने यो प्रवृत्ति एकदमै राम्रो देखिएन हाम्रो समाजमा, एउटा सोसाइटीमा, एउटा शिक्षित जमातमा। अब आउने शिक्षित जमातहरूले यसको घोर भर्त्सना गर्नुपर्छ, किनकि हामी शिक्षित पढेको के को लागि, कसैको लोलोपचमा, कसैको हैसमा राष्ट्रिय झन्डा बोकेर चाहिँ म काम पाउनुपर्छ भन्ने होइन, आफ्नो योग्यता र क्षमता अनुसार हुँदा हुँदा पनि वञ्चित बनाएको थियो। र विगतको तृणमूल सरकार र बीजेपी सरकारमा हामीले अन्तर देख्न पाएनौँ यो खालको प्रवृत्ति। सायद म बीजेपीलाई सरकारमा भन्न सक्दिनँ, सरकार विलिङ छ गोर्खा जातिप्रति र जातिले गर्नुपर्ने र गोर्खा जातिले भारतीय जनता पार्टीले जुन प्रकार सहयोग र योगदान दिएको छ, त्यो योगदानको कदर र त्यो गुण फर्काउने अब अवश्य उहाँको समय आएको छ। र कतिपय नेताहरूले अब यसको उत्तरदायित्व अब सार्वजनिक अब सोसियल मिडियामा नाम भइसकेको छ, आदरणीय सर शुभ प्रधान सर, उहाँको नाम उच्चारण भइसकेको छ र यसको जिम्मेवारी र भारतीय जनता पार्टीले उहाँलाई कस्तो प्रकारले हेर्नुहुन्छ त्यो उहाँको जिम्मेवारी हो। किन भारतीय जनता पार्टीलाई हामीले गाली गर्नु पनि छैन, के गर्नु पनि छैन, किनकि उहाँको हामी गठबन्धन हो। गठबन्धन एउटा पार्टी भएकोले गर्दा एउटा नेसनल लेभलमा हाम्रो एउटा गठबन्धन भएकोले हुनाले गर्दाखेरि उहाँको दायित्व हो। भारतीय जनता पार्टीले के गर्छ त्यसको जिम्मेवारी भारतीय जनता पार्टीले लिन्छ। तर आदरणीय सुभाष सर र कालिम्पोङको डिआई यदि भोलि दिनमा हाम्रो पहाडको एउटा शिक्षित युवा जमातमा कुनै पनि अप्रिय घटना हुन्छ भने यसको जिम्मेवारी स्वयं सुभाष सर, आदरणीय सुभाष सर वा भारतीय जनता पार्टीबाट हुनुहुन्छ, उहाँ पार्टीबाट हुनुहुन्छ र कालिम्पोङ स्कुल बोर्डको डिआई उहाँ जिम्मेवारी हुनुहुन्छ। यदि उहाँमाथि कुनै पनि अप्रिय घटना घट्यो भनेदेखि यसको सम्पूर्ण जिम्मेवारी उहाँहरूले लिनुपर्छ। यदि नलिएको खण्डमा सम्पूर्ण शिक्षित जमातहरू तपाईँहरू अघि आए, उहाँ आज सुदन गुरुङलाई मात्रै उयो भएको होइन, तर शिक्षित जमातमाथि एउटा प्राणघातक र उहाँको भविष्यमाथि खेलवाड हुँदैछ। तर यो सँगसँगै काहीँ कतै हामीलाई दुःख लाग्दैछ, 313 जुन शिक्षक नियुक्ति भएको छ, नाम भन्न चाहदिनँ, भोलिको दिन प्रमाणसाथ हामी पब्लिकमा आएर हामी जनसमूहमा आएर हामी गरिदिन्छौँ। 313 टिचर शिक्षकहरूलाई लगेर कुन प्रकारले को व्यक्तिले कुन लिडर लगेर यो गर्दैछ, यसको हामीमा चाहिँ प्रमाण छ। आज हामी सार्वजनिक गर्दैनौँ। यदि समय र परिस्थिति आयो भने हामी उहाँलाई कोर्टमा घिसाएर लान्छौँ, कानुनी तौरमा लान्छौँ। यदि यो आजको दिनमा जुन प्रकारले सुदन भाइमाथि जुन प्रकारको अप्रिय घटना घटाउने प्रणाली गर्दैछ, दार्जिलिङ पहाडमा राजनीतिक हत्या गर्ने षड्यन्त्र गरिँदैछ, यसको जिम्मेवारी चाहिँ सुभाष सर र कालिम्पोङ स्कुल बोर्डका डिआई हुनुपर्छ। सँगसँगै भारतीय जनता पार्टीले, हुनु त भारतीय जनता पार्टीले हामी गोर्खा जनमुक्ति मोर्चासँग एउटा एलायन्स भएर काम गरेको छौँ, तर क्षेत्रीयवादमा कतिपय अनौठो प्रवृत्तिले पार्टीमाथि दोस्याउने काम भइरहेछ। यो एकदमै नगरिदिनुहोस्। तपाईँ पनि एउटा गोर्खा हो, हामी पनि एउटा गोर्खा हो। तपाईँले पनि चाहन्छ भने यदि भारतीय जनता पार्टी, हामी गोर्खा जनमुक्ति मोर्चा सम्पूर्णले भन्छौँ, भ्रष्टाचारको विरोधमा हामी आवाज उठाइरहेको छौँ। यदि सक्छौँ नै भनेदेखि दार्जिलिङ मोडे उकालो कुनै पनि एजेन्सी किन आएको छैन, किन चिलुडीसम्म सीमित रह्यो? हामीलाई प्रश्न त्यहाँ पनि खडा गर्न सक्छौँ, हामी अहिले गरिहाल्दैनौँ, समय र परिस्थितिले हामीलाई त्यो ठाउँमा ल्याउँछ। र तपाईँलाई एउटा निवेदन गर्छौँ, एकअर्कामा एउटा गोर्खा जाति, एउटा जात जातमा एउटा गोर्खा जाति भएपछि जातिमाथि आक्षेप गर्ने काम नगरिदिनुहोस्। हामी गोर्खा सिङ्गो जाति भएर हाम्रो जातिको उत्थानको लागि र गोर्खाले पाउनुपर्ने हाम्रो जुन मूल अधिकार छ त्योपट्टि अघि लागौँ। र एकअर्कामा हिलो छेपाइले गर्दाखेरि तपाईँ पनि मरिन्छ, म पनि मरिन्छ भन्नु मतलब सम्पूर्ण गोर्खा जातिको भविष्य डामाडोल हुन्छ। यसले गर्दाखेरि यो विषयमा भोलिको दिन फेरि पनि तपाईँहरू समक्ष हामी स्पष्टीकरण दिन्छौँ र हामीले जानेको र बुझेको कुरो तपाईँहरू जान्छौँ। र भोलिको दिनमा दार्जिलिङ पहाडमा एउटा शिक्षित जमातमाथि जुन प्रकारको यो खालको थ्रेटनिङ आउँदैछ, यसको कानुनी तौरमा पुलिस प्रशासनले पनि कडाभन्दा कडा निगरानी राखेर यसको छानबिन गरिएको हुनुपर्छ भन्ने तपाईँहरूलाई कानुनी तौरमा यो छानबिन गरिरहेको हुनुपर्छ भन्ने तपाईँहरूलाई एउटा मङ्पुबाट तपाईँहरूलाई एउटा सन्देश दिन चाहन्छु। यदि यो कुरो नभए खण्डमा सर्वप्रथम मङ्पुबाट नै शिक्षित जमातहरूले तपाईँहरूको विरुद्धमा यो खडा हुनेछ भन्ने तपाईँलाई यहाँबाट सन्देश दिन चाहन्छु। यसै सन्दर्भमा अझै थप जानकारीको निम्ति आदरणीय मेरो साथी अनमोल थापाज्यूले पनि तपाईँलाई यसमा थप जानकारी गराउनुहुन्छ भन्ने म तपाईँलाई अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। धेर थोर कुरा मेरा परम मित्र सञ्जीव सुवेदीज्यूले बताइसके तापनि मैले पनि यो शिक्षा व्यवस्था विषयमा मेरो आदि समयकाल नै मैले पनि बिताएको छु। यसर्थ म विद्यार्थी कालदेखि नै, कलेज पढ्दादेखि नै यो शिक्षा विषयमा म पनि एकदमै चिन्तित व्यक्ति हो। अनि सुदनज्यूमाथि जुन चाहिँ हिजो मात्रै एउटा बेनाम पत्र आयो, त्यो एकदमै दुःखलाग्दो घटना हो। यो पहाडवासीलाई नै दुःखलाग्दो घटना हो, यो गोर्खा सन्तानको लागि नै दुःखलाग्दो घटना हो भन्न चाहन्छु। अनि यो घटना हुन हुँदैन। यो हाम्रो समाजमा यो एउटा नराम्रो प्रवृत्ति देखाउँछ यो कुराले गर्दा। त्यसर्थ यसको लागि हामी शिक्षित युवाहरू सबै चिन्तित बन्न पर्छ। आज हेर्नुहोस्, काइलाले माइलालाई जिस्काउने अनि माइलाले साइलालाई जिस्काउने प्रवृत्तिले गर्दा हामी गोर्खे सन्तान कहाँबाट कहाँ झर्दैछौँ भन्ने पनि यो प्रमाण हुँदैछ। अनि म भर्खरै भएका यो सरकार, बङ्गाल सरकार जुन चाहिँ शुभेन्दु अधिकारीज्यूको नेतृत्वमा बनिएको यो भारतीय जनता पार्टीको सरकारमा म उहाँहरूप्रति धन्यवादी पनि जनाउन चाहन्छु। उहाँहरूले हिजो अस्ति 29 जुलाईमा मात्रै West Bengal Public Safety and Corporate of Anti Social Activities Bill pass गरेको, अनि यसलाई छोटकरीमा भनौँ या त यसको अर्कै नाम दिएर एन्टी गुन्डा बिल पनि भन्ने गरिन्छ, यो पास गरेको छ। अनि आज जुन चाहिँ पत्राचार भयो, यो त्यस्तो धम्की दिने पत्राचार गरे पश्चात यो एन्टी गुन्डा बिलमा यो समावेश हुन्छ कि हुँदैन, यो प्रश्न प्रशासनलाई पनि हो, आज सरकारलाई पनि हो। किनभने हाम्रो एउटा शिक्षित युवालाई आज बेनाम पत्र आउँदैछ भनेदेखिलाई यसको छानबिन सरकारले एकदमै यसको पदक्षेप लिएर अनि यहाँको प्रशासनले, पुलिस प्रशासनहरूले, यहाँका आइबी डिआइबीले यो एकदमै खोज तलास गर्नुपर्छ। यसको निचोडमा गएर जो मान्छेले यो कार्य गर्यो, यो कालो कार्य गर्दैछ, यो एकदमै उहाँले छानबिन गरेर यो जसले पनि गरेको छ, चाहे त्यो काइला होस् चाहे त्यो माइला होस्, तर त्यो काइला होस् कि माइला होस् चाहे साइला होस्, उहाँले सजाय पाएको हुनुपर्छ। यो उहाँले यस्तो कुरा गरेर आज पहाड शान्ति छ, आज पहाडमा नाच्दै गाउँदै आज हामी बसिरहेको छौँ, तर आज यो शान्ति पहाडलाई कसले धमिलो बनाउन खोज्दैछ, यो षड्यन्त्रहरू कहाँबाट रचिँदैछ, यो एकदमै हाम्रो शिक्षित जमातहरूले सोच्नुपर्ने कुरा हो। आज सुदनज्यूले तपाईँको लागि पनि, तपाईँहरू घरमा बसेका शिक्षित युवाहरूको लागि आवाज उठाएको हो। उहाँ टिचर हुनुपर्छ भनेर त्यो कानुनी लडाइँ लडेको होइन, तर हाम्रो भाइ बहिनीहरूले, हाम्रो साथीभाइले न्याय पाउनपर्छ भनेर आज हाइकोर्टसम्म यो कुराहरू पुगिरहेको छ। होला भोलिको दिनमा 313 जनामा उहाँहरूको कानुनी लडाइँ लड्दैछ। यो त सबजुडिस म्याटर हो। अनि यसमा उहाँहरू एकदमै केही छैन भने, उहाँहरूले न्याय पायो भने हामी खुसी नै छौँ। तर यो कानुनी लडाइँमा लड्दाखेरि यस्तो प्रकारको धम्कीपूर्ण पत्रहरू उहाँलाई आउँदाखेरि, किनभने हामीलाई चिन्ता लाग्छ, कारण उहाँलाई योभन्दा अघि पनि यस्तो अप्रिय घटना दार्जिलिङको सुपर मार्केटमा आफ्नो ज्यान समेतको हमला भएको हो। आज यो कुरालाई हामी नेतृत्व गर्नेहरूले पनि यसलाई राजनीतिकरण गर्न हुँदैन। यो नम्र निवेदन, चाहे यसमा सेतो कलर होस् कि पहेँलो कलर होस् या त निलो कलर होस् कि या त हरियो कलर होस्, यसमा झन्डाको कलर आउँदैन। यो मेरो नम्र निवेदन सम्पूर्ण नेतृत्ववर्गहरूलाई यसलाई छुट्टै प्रकारले राख्नुपर्छ, किनभने हामी शिक्षित युवाहरू आज यो करप्सन हुनु हुँदैन, आज जसको योग्यता छ उहाँले पाउनुपर्छ भन्नेमा हामी छौँ। अनि यस्तो खालके पत्र लेखेर यदि कसैले धम्की दिन्छ, यदि यस्तो प्रकारको लाइफ थ्रेटनिङ म्यासेजहरू दिन्छ भनेदेखिलाई हामी सुदनज्यू तपाईँ बेफिकर बस्नुहोस्। हामी जस्तो युवाहरू जसले आफ्नो ज्यानको होइन, आफ्नो समाज गोर्खा जातिको भविष्यको लागि सोच्ने युवाहरू तपाईँको साथमा छ। अनि सम्पूर्ण पहाडवासी मात्र होइन, भारतभरि छरिएर बसेका गोर्खा क्वालिफाइड युथहरू तपाईँको साथमा छ। यदि तपाईँलाई सानोभन्दा सानो आँच मात्रै आउँछ भनेदेखिलाई पनि हामी साथमा छौँ। अनि यसमा एउटा सानो जानकारी, हुन त मेरो मित्रले अघि नै एड गर्यो, यसमा मलाई त म पनि एसयुएमआई पढेको, मलाई त पढाएको हाम्रा आदरणीय शुभ प्रधान सर मेरो त शिक्षक पनि हो, उहाँको नाम पनि जोडिँदैछ। यो तपाईँलाई सायद बदनाम बनाउने एउटा कुटनीति पनि हुनसक्छ, तर यसको स्पष्टीकरण हजुरले दिएको हुनपर्छ, किनभने तपाईँको जुन चाहिँ छवि छ त्यो छविलाई बरकरार राख्नु लागि हामी जस्तो तपाईँको विद्यार्थीहरूले तपाईँको हाम्रो मनमा तपाईँको जुन चाहिँ रेस्पेक्ट छ त्यो रेस्पेक्टलाई पनि बचाउनको निम्ति तपाईँले यो विषयमा पनि तपाईँले स्पष्टीकरण दिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि छ। अनि थुप्रै कुरा नगरौँ, तर हामी सुदन गुरुङज्यूको पक्षमा छौँ, मङ्पुवासी पक्षमा छ। मङ्पु यस्तो जग्गा हो जहाँ शिक्षित व्यक्तिहरू बस्ने आफ्नो छुट्टै पहिचान बनाएको जग्गा हो। यसर्थ हामी वचन दिन चाहन्छु, तपाईँको साथमा हामी सदैव छौँ। अनि तपाईँ यसरी नै निडर भएर तपाईँको कार्यलाई अगाडि लानुहुन्छ भन्ने पनि अपेक्षाको साथमा धन्यवाद। जय गोर्खा, जय भारत, जय गोर्खाल्यान्ड।